नमस्कार साथीहरू, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियो मार्फत जो साथीहरू इपिएस भाषा परीक्षाको तयारी गरिरहनु भएको छ उहाँहरूको लागि उपयोगी भिडियो लिएर आएको छु। आजको यो भिडियो मार्फत पुरानो 50 युनिटको बुकको पिडिएफ फाइल आफ्नो मोबाइल, कम्प्युटर, ल्यापटपमा कसरी डाउनलोड गर्ने भन्ने बारे जानकारी गराउँदैछु। यदि तपाईँ पनि कोरिया भाषा परीक्षाको तयारी गरिरहनु भएको छ भने यो भिडियो अवश्य हेर्नुहोला। यदि तपाईँले डाउनलोड गर्नुभएको छैन भने एकपटक डाउनलोड गरेर सरसर्ती हेर्नुहोला। पुरानो बुक पनि, पुरानो बुकको पिडिएफ फाइल मैले पनि डाउनलोड गरिसकेको छु, जुन तपाईले यहाँ देखिरहनु भएको छ। र यो मैले कसरी डाउनलोड गरेँ भन्ने बारे जानकारी गराउँछु। यसको लागि यस भिडियोको डिस्क्रिप्सनमा डाउनलोड लिङ्क रहेको छ, यसलाई क्लिक गर्नुहोला। यसको लागि सो मोरमा क्लिक गर्नुहोला। भिडियोको मुनि रहेको सो मोरमा क्लिक गरिसकेपछि EPS topic book PDF file भनेर तपाईले त्यहाँ एउटा लिङ्क पाउनुहुनेछ। लिङ्कमा क्लिक गर्नुहोस्। तपाईले लिङ्कमा क्लिक गरिसकेपछि अब यो ब्लग खुल्नेछ। यो ब्लग खुलिसकेपछि यहाँ एउटा ब्यानर छ, यो ब्यानरलाई क्लिक गर्नुहोस्। यो ब्यानर क्लिक गरिसकेपछि अब एउटा नयाँ वेबसाइट खुल्ने, बेस्ट चेन्ज भन्ने वेबसाइट यसरी खुल्नेछ। यो वेबसाइट खुलिसकेपछि यहाँ एफिलिएटेड प्रोग्राम छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर एउटा डेमो भनेको छ, डेमोमा क्लिक गर्नुहोस्। डेमोमा क्लिक गरिसकेपछि यहाँ तल युजर नेममा डेमो आउनेछ र पासवर्डमा आफै नै यहाँनिर आउनेछ। त्यसपछि क्लिक टु भेरिफाई भनेको छ, यहाँ चेक बक्स छ, यसमा क्लिक गरेर भेरिफाई गर्नुहोस्। यसरी भेरिफाई भएपछि यहाँ टिक लाग्नेछ। टिक लागिसकेपछि यहाँ लगइन भनेछ, लगइनमा क्लिक गरेर आफ्नो डेमो एकाउन्टलाई लगइन गर्नुहोस्। यसरी डेमो एकाउन्ट लगइन भइसकेपछि तपाईले सबैभन्दा सिरानमा एफिलिएटेड अकाउन्ट भनेर देख्नुहुन्छ। त्यसपछि आइडी नम्बर भनेको छ र यहाँ आइडी नम्बर हुन्छ। आफ्नो आइडी नम्बरलाई यसरी सिलेक्ट गर्नुहोस्, यसलाई कपी गर्नुहोस् र सुरुमा ब्यानर क्लिक गरेको पेजमा आउने। त्यसपछि मुनि यो भिडियोको मुनि इपिएस बुक 2013 भनेर एउटा लिङ्क छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि अब इपिएस बुक 2013 को फेसबुक पेज खुल्नेछ। फेसबुक पेज खुलिसकेपछि यहाँ सेन्ड म्यासेज भनेको छ, यसमा क्लिक गरेर कपी गर्नुभएको आइडी नम्बरलाई यहाँ पेस्ट गर्नुहोस् अथवा टाइप गरेर सेन्ड गरिदिनुहोस्। तपाईले सेन्ड गरिसकेपछि तपाईले पठाउनु भएको तपाईको आइडी नम्बर चेक गरिसकेपछि यदि तपाईको आइडी नम्बर सही छ भने तपाईले म्यासेज पाउनुहुनेछ, जसमा इपिएस बुक 2013 डाउनलोड लिङ्क भनेर डाउनलोड लिङ्क दिएको हुन्छ। त्यसपछि लिसनिङ 2013 डाउनलोड लिङ्क भनेर डाउनलोड लिङ्क दिएको हुन्छ। त्यसपछि न्यू बुक डाउनलोड लिङ्क भनेर डाउनलोड लिङ्क दिएको हुन्छ र आवश्यकता अनुसार जुनलाई डाउनलोड गर्नुपर्ने हो सोही लिङ्कलाई क्लिक गर्ने। जस्तै इपिएस बुक 2013 को डाउनलोड लिङ्कमा क्लिक गरेर यो बुक डाउनलोड गर्न सकिन्छ र यो लिङ्क क्लिक गरिसकेपछि गुगल ड्राइभमा यसरी खुल्नेछ। 2013 को बुकको पिडिएफ फाइल यसरी खुल्नेछ र यसलाई आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटरमा डाउनलोड गर्नको लागि यहाँनिर डाउनलोडको लिङ्क छ, यसमा क्लिक गरिदिने। यसमा क्लिक गरिसकेपछि अब फेरि नयाँ पेज खुल्नेछ र यो डाउनलोड हुन सुरु हुन्छ आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटरमा। र डाउनलोड भइसकेपछि यसलाई यसरी ओपन गरेर हेर्न सकिन्छ। हस्, आजको यो भिडियो यति नै। यो भिडियोलाई लाइक गरेर सपोर्ट गर्न नबिर्सिनुहोला, साथै भिडियोलाई सेयर पनि गर्नुहोला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस युट्युब च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा देखिने बेल आइकनलाई क्लिक गरेर नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि नोटिफिकेसनलाई अन पनि राख्नुहोला।